भर्खरै स्टार्ट भएको हुन्छ, उसलाई त अब गरम गरम लागिरहेको हुन्छ अथवा उसले चाहिरहेको हुन्छ। त्यति बेला नै पुरुष चाहिँ लट्याक्क परेर बस्यो भने पुरुषको लागि चाहिँ सबभन्दा नामर्द जस्तो, मरुन जस्तो फिल हुने समय त्यही नै हो। कसैले गोली हानेर, चाकु हानेर, छुरा हानेर मार्नु मात्रै मर्नु होइन कि एउटा छोरी मान्छेको अगाडि, एउटा महिलाको अगाडि त्यो चरम आनन्द दिन नसक्नु, उसको अगाडि टिक्न नसक्नु, आफू मर्द हुँ, म एक मर्द हुँ भनेर पुष्टि गराउन नसक्नु पनि मर्नु नै हो। नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईँलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु पूर्ण सन्तुष्टिको लागि लिङ्गको साइज कत्रो हुनुपर्छ। धेरै व्यक्तिहरूले मलाई पर्सनल्ली मेसेज गरेर सोध्नुभयो, डाक्टर साहब यस्तो खालको भिडियो बनाउनु पर्यो, यो भिडियोले हामीलाई धेरै सहयोग गर्न सक्छ। सोचेँ मैले पनि हो, धेरै पुरुषहरूलाई यो समस्या हुन सक्छ र योबाट पुरुष मात्र होइन धेरै महिलाहरू पनि पीडित हुन सक्छन्। यस्तो खालको भिडियो बनायो भने धेरैलाई राहत हुन सक्छ भन्ने मेरो मनमा जाग्यो र मैले यो भिडियो सुरुवात गरेँ। आफ्नो श्रीमती, आफ्नो दम्पतिलाई सन्तुष्टि दिनुपर्छ लाग्छ भने मात्रै यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा म यस्ता धेरै कुराहरू सेयर गर्नेछु, धेरै ट्रिकहरू, धेरै आइडियाहरू सेयर गर्नेछु जसले तपाईँले आफ्नो दम्पतिलाई खुसी बनाउन सक्नुहुनेछ। हरेक महिलामा आफ्नो केटा साथीप्रति एउटा विश्वास बसेको हुन्छ। जति पनि पुरुषहरू छन् त्यो सबै पुरुषहरूमा हुने चिज, हुने साधन आफ्नो केटा साथीसँग छ र आफ्नो केटा साथीले आफूलाई चाहेको बेलामा चाहिएको जति आनन्द दिन सक्छ, खुसी दिन सक्छ, सन्तुष्टि दिन सक्छ। उनीहरूमा त्यो विश्वास हुन्छ। जब त्यो महिला र पुरुषको सम्बन्ध अगाडि बढ्छ, उनीहरूमा त्यो इच्छा आकाङ्क्षा हुन्छ, त्यति बेला महिलाले आनन्द र सन्तुष्टि पाइन भने त्यो महिला र पुरुषको सम्बन्ध बिस्तारै बिग्रँदै बिग्रँदै जान सक्छ। त्यसैले यही कुरालाई मध्यनजर गरेर तपाईँहरूलाई यो भिडियोमा सुम्पिँदैछु। हामी यस्ता धेरै कुराहरू चाहिँ अन्य अन्य भिडियोमा पनि गर्नेछौँ, तर आज यो भिडियो टपिक भनेको लिङ्गको साइज कत्रो हुनुपर्छ कुनै पनि महिलालाई पूर्ण सन्तुष्टि दिनको लागि। कस्तो लिङ्गलाई राम्रो, बेस्ट अथवा सन्तुष्टि दिन सक्ने लिङ्ग भन्ने, कस्तो लिङ्गलाई चाहिँ सन्तुष्टि दिन सक्दैन, यो काम छैन, यो बेकारको छ भन्ने, यो विषयमा अलिकति डिपली कुरा गरौँ। लिङ्गको आकार सबैजसो पुरुषहरूको प्राय एउटै हुन्छ, कसैको मिलेको कसैको नमिलेको, कसैको राम्रो कसैको नराम्रो, यस्तो भन्ने हुँदैन। कलर थोरै तलमाथि पर्ला, साइज तलमाथि होला, तर मिलेको नमिलेको, राम्रो नराम्रो भन्ने अवश्य पनि हुँदैन। र कतिपय महिलाहरूले पुरुषको शरीरको आकार हेरेर, हाइट हेरेर उसको लिङ्ग यत्रो हुन सक्छ है भन्ने खालको एउटा अनुमान लाउने गर्छन्, त्यो झुटो हो। कतिपय महिलाहरूले के गर्छन् भने पुरुषको खुट्टाको साइज हेरेर त्यो साइज अनुसार पुरुषको लिङ्ग हुन सक्छ है भन्ने एउटा अनुमान लगाउन खोज्छन्, त्यो पनि एकदमै गलत हो। लिङ्ग ठुलो सानो भनेको वंशानुगत गुण अनुसार सानो ठुलो हुन्छ, जुन जिनमा बसेको हुन्छ, मान्छेको जेनेटिक गुणमा हुन्छ। लिङ्गको साइज कत्रो हुनुपर्छ? लिङ्गको साइज सबभन्दा सानो भनेको 9 सेन्टिमिटरको हुन्छ र सबभन्दा ठुलो लिङ्ग भनेको 16 सेन्टिमिटरसम्मको हुन्छ। 13 सेन्टिमिटरको वरिपरिको लिङ्गलाई हामी एभरेज अथवा मिडियम लिङ्ग भनेर भन्न सकिन्छ। अब ठुलो लिङ्ग भनेको 16, सानो भनेको 9, बेसको भनेको 13 सेन्टिमिटरको वरिपरिको लिङ्ग एभरेजमा हुन्छ। सबभन्दा ठुलो 16 सेन्टिमिटरको लिङ्गले चरम आनन्द दिन सक्ने, सबभन्दा सानो 9 सेन्टिमिटरको लिङ्गले आनन्द दिन नसक्ने, सन्तुष्टि दिन नसक्ने यस्तो हुन्छ होला। तपाईँलाई के लाग्छ कमेन्ट चाहिँ अवश्य गर्नुहोला। तर सत्य के हो म यो भिडियोमा तपाईँलाई प्रमाणसहित पुष्टि गरेर भन्छु। विश्वमा 1% मात्र महिलाहरूलाई यो लाग्छ कि ठुलो लिङ्गले धेरै आनन्द दिन सक्छ, बाँकी 99% महिलाहरूलाई चाहिँ त्यो लाग्दैन। उनीहरूलाई चाहिँ स्पिड चाहिन्छ, स्टामिना चाहिन्छ। त्यसैले म यो भन्छु कि तपाईँसँग साधन छ, तपाईँसँग लिङ्ग छ, तर छ भन्नु, लिङ्ग हुनु, साधन हुनु ठुलो कुरा होइन, तर त्यो साधनलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। अझै बुझिने गरेर भन्नुपर्दा मानव समुद्रमा एउटा जहाज छ, त्यो पानी जहाज कति ठुलो छ भन्ने कुराले मतलब राख्दैन, मतलब त्यसले राख्छ त्यो पानी जहाजले कति पानी चाहिँ हल्लाउन सक्छ समुद्रमा, बुझ्नुभयो नि, कति पानी हल्लाउन सक्छ र त्यसको स्पिड कति छ, त्योसँग क्षमता कति छ, त्यो कुराले मतलब राख्छ। यहाँबाट पनि तपाईँले अलिकति के बुझ्नुभयो होला कि लिङ्ग ठुलो हुँदैमा हुँदैन, त्यसले चरम आनन्द दिने होइन। लिङ्ग सानो छ, त्यसमा स्पिड छ भने त्यसले चरम आनन्द दिन सक्छ है। कृपया लाइक। केटी मान्छेलाई, त्यो दम्पतिलाई चाहिँ छोरी मान्छेलाई कम्तीमा पनि 15 देखि 20 मिनट लामो समयसम्म सेक्स गर्न पायो भने अनि मात्रै उसले चरम आनन्द पूर्ण सन्तुष्टि पाउन सक्छ। तर पुरुषसँग त्यति 15-20 मिनट लामो समयसम्म सेक्स गर्ने क्षमता नहुन सक्छ। सेक्स गर्न सुरुवात गरेको 2 देखि 3 मिनटभित्रैमा ऊ लट्याक लुतु परेर बस्यो।
तर केटी मान्छे भर्खरै स्टार्ट भएको हुन्छ, उसलाई त अब गरम गरम लागिरहेको हुन्छ अथवा उसले चाहिरहेको हुन्छ, त्यति बेला नै पुरुष चाहिँ ट्र्याक्क परेर बस्यो भने पुरुषको लागि चाहिँ सबभन्दा नामर्द जस्तो, मरुन जस्तो फिल हुने समय त्यही नै हो। कसैले गोली हानेर, चाकु हानेर, छुरा हानेर मार्नु मात्रै मर्नु होइन कि एउटा छोरी मान्छेको अगाडि, एउटा महिलाको अगाडि त्यो चरम आनन्द दिन नसक्नु, उसको अगाडि टिक्न नसक्नु, आफू मर्द हुँ, म एक मर्द हुँ भनेर पुष्टि गराउन नसक्नु पनि मर्नु नै हो। त्यसैले महिलालाई चाहिन्छ कम्तीमा 15-20 मिनट, पुरुषले गर्न सक्छ 2 देखि 3 मिनट। कुनै पुरुषलाई चाहिँ थाहा हुन्छ कि उसलाई नभए पनि, नउठे पनि, साधनले काम नगरे पनि उसलाई सन्तुष्टि दिने कोसिस गर्छन्। जति कोसिस गरे पनि महिलालाई उसलाई सन्तुष्टि दिन सक्दैन, महिलाको नजरमा चाहिँ ऊ गिरिसकेको हुन्छ। त्यो महिलालाई सन्तुष्टि दिन नसकेकै कारणले गर्दा धेरै जोडीहरूको सम्बन्ध विच्छेद हुने, धेरै जोडीहरूको ब्रेकअप हुने यस्ता घटनाहरू चाहिँ प्रशस्त मात्रामा हुन्छन्। त्यसैले महिलालाई सन्तुष्टि दिन सक्नु, खोज्नु र क्षमता हुनु चाहिँ एकदमै जरुरी छ। अब कुरा गरौँ लिङ्गतिर। लिङ्ग ठुलो छ या सानो छ या मिडियम छ कुनै फरक पार्दैन। फरक पार्छ त स्पिड, क्षमता, स्टामिना। लिङ्ग ठुलो छ तर 15-20 सेकेन्डमै झर्छ भने त्यसको कुनै काम भएन। सानो छ तर 15-20 मिनट टिक्छ भने त्यसले चमत्कार गर्न सक्छ। त्यो महिलामा चाहिँ हो यत्तिको हुनुपर्छ। त्यो सानो भएको केटा मान्छे मर्द भएर निस्कन सक्छ, ठुलो हुने मान्छे चाहिँ त्यहाँबाट नामर्द भएर निस्कन सक्छ। लिङ्ग सानो छ या ठुलो छ त्यसले मतलब राख्दैन, मतलब चाहिँ व्यक्तिले राख्छ। यदि पुरुषमा स्टामिना छ, उसमा स्पिड छ, ताकत छ, ऊ टिक्न सक्छ भने सानै भए पनि उसले चरम सन्तुष्टि दिन सक्छ। तर उसँग स्टामिना छैन, सामर्थ्य छैन, टिक्न सक्दैन भने ठुलो भए पनि ऊ नामर्द हुन सक्छ। यो फोटो हेर्नुहोस्, यो फोटो महिलाको यौनाङ्ग हो। यो बाहिरपट्टिको यो तलपट्टिको खुट्टा हो। यो खुट्टालाई आधापट्टि काटेर फोटो बनाएर देखाइएको छ यहाँ। यसमा के छ भने यो पार्टको यो सर्लक्क तलपट्टिको एकपट्टिको महिलाको यौनाङ्गको ओठ, यो तपाईँले एउटा नली देख्नुहुन्छ। यो नली भनेको पिसाब नली हो, यो पिसाब थैली हो, पिसाब यहाँबाट पिसाब बाहिर आउँछ। त्यसपछि यतापट्टिको एउटा यो नली छ, यो नली, यो मार्ग भनेको सेक्सुअल मार्ग हो, यहाँ नै सेक्स हुन्छ। र यसपछि माथिपट्टि एउटा तपाईँले डल्लो देख्नुहुन्छ, यो डल्लो भनेको पाठेघर हो। अब तपाईँले सेक्स गर्दाखेरि कहिले पनि पाठेघरमा सेक्स हुँदैन र सेक्स गर्दा पाठेघर झर्ने भन्ने पनि हुँदैन। ठुलो लिङ्गले के गर्छ भने यहाँबाट लिङ्ग जाँदा पाठेघरको मुखलाई छोयो भने एकदमै दुखाइ हुन्छ, एकदमै पीडा हुन्छ। महिलामा अलिअलि भएको इमोसन, उत्तेजना पनि आफै त्यो दुखाइले हराएर जान्छ, जसले गर्दा उनीहरूलाई सन्तुष्टि हुँदैन, झन् पीडा हुन्छ। पीडाको कारणले उनीहरूले आनन्द लिन पाउँदैन। ठुलो लिङ्गको त्यो बेफाइदा हो। र अर्को तपाईँलाई फ्याक्ट कुरा के भन्छु भने यो योनि मार्गलाई यो बाहिरपट्टिको ओठको भागदेखि पाठेघरको मुखसम्मको भागलाई 3 भाग लगाएर बाँड्ने हो भने यो कालो रेखाभन्दा बाहिर एक भाग मानौँ, यो कालो रेखाभन्दा भित्रको 2 भाग मानौँ। यो भित्रको 2 भागमा चाहिँ कुनै पनि सेन्सरी अर्गन, थाहा पाउने कुनै पनि नसाहरू, चेतनाहरू हुँदैन। त्यहाँ लिङ्ग पुर्याउँदाखेरि त्यहाँ दुख्ने बाहेक अरू कुनै चेतना हुँदैन। त्यस कारणले ठुलो लिङ्गले दुखाउन सक्छ तर आनन्द दिँदैन। यो ठाउँमा लिङ्ग जति घर्षण गरे पनि महिलालाई आनन्द हुँदैन, किनकि त्यहाँ कुनै पनि चेतना हुँदैन अथवा इमोसनल आउने ठाउँ हुँदैन। 50% इमोसन आउने र मजा आउने, आनन्द आउने ठाउँ भनेको यो बाहिरपट्टिको एक भाग, कालो रेखाभन्दा बाहिरपट्टिको जुन एक भाग मानेका थियौँ त्यो एक भागमा, यो एक भागमा मात्रै लिङ्ग घर्षण हुँदा आनन्द महसुस हुन्छ र महिलाले चाहिँ सेक्स गरेको अनुभूति गरेर सन्तुष्टि लिन्छन्। 50% मात्रै इमोसन आउने भाग यो हो, बाँकी 50% चाहिँ अन्तै हुन्छ। 50% चाहिँ धेरै आनन्द आउने ठाउँ भनेको बाहिरपट्टिको भाग, त्यहाँ लिङ्ग घर्षण हुँदा महिलालाई धेरै आनन्द हुन्छ र उनीहरूले चरम सन्तुष्टिको अनुभूति गर्छन्। 15 देखि 20 मिनट सेक्स गर्यो भने मात्रै पूर्ण सन्तुष्टिमा पुग्छन् महिलाहरू। बाँकी 50% अन्त कहाँ हुन्छ भने योनिको अलि माथिपट्टि एउटा डल्लो हुन्छ, मासुको चोक्टो हुन्छ। त्यो डल्लोको नाम हो क्लाइटोरिस। त्यो केराको दाना आकारको छुट्टै डल्लो मासुको चोक्टो हुन्छ। त्यो चोक्टोमा चाहिँ 50% इमोसन हुन्छ। जस्तै हामी केटा मान्छेको चाहिँ लिङ्गको टाउकोमा जति इमोसन हुन्छ, जति उत्तेजना हुन्छ छुँदाखेरि, केटी मान्छेको उत्तेजना योनिमा भन्दा अझ बढी उत्तेजना चाहिँ त्यो डल्लोमा। त्यो डल्लोलाई चलाइदियो, स्टिमुलेट गरिदियो, चलाइदियो भने केटा मान्छेको लिङ्गको टुप्पालाई चलास्दै एकदमै धेरै उत्तेजना हुन्छ। मैले के भने भित्रपट्टिको दुई भागमा कुनै पनि चेतना हुँदैन, कुनै पनि त्यस्ता नसाहरू हुँदैनन् जसले त्यहाँ घर्षण भएको, त्यहाँ सेक्स भएको अनुभूति आनन्द दिमागमा पुर्याउने नसाहरू हुँदैन। त्यस कारणले त्यहाँ धेरै घर्षण भयो भने बरु दुखाइ हुन्छ, दुखाइले अलिअलि भएको आनन्द र इमोसन पनि मिटिएर हराएर जान्छ। तर लिङ्ग सानो छ, स्पिड धेरै छ भने बाहिरपट्टि जति घर्षण भयो, जति फास्ट स्पिड छ, त्यति धेरै महिलालाई आनन्द हुन्छ। त्योभन्दा धेरै आनन्द सेक्स सँगसँगै त्यो क्लाइटोरिस अथवा माथिपट्टिको मासुको डल्लोलाई चाहिँ मजाले औँलाले चलाइ अथवा महिला चलाइदियो, पूर्ण सन्तुष्टि मिल्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। धेरै कुराहरू भन्न, धेरै कुराहरू सिकाउन बाँकी नै छ। कृपया आउँदो भिडियोहरू अवश्य पनि हेर्नुहोला, त्यहाँबाट तपाईँले अझ झन् धेरै कुराहरू सिक्न सक्नुहुनेछ जसले तपाईँको अझै मजबुत बन्छ।